मान्य सदस्यहरूले जुन आरोप प्रत्यारोप गरिराख्नु भएको छ, मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरू, सभामा रहनुहुने सबै मान्य सदस्यहरू सार्वभौम सांसद हो र सबै मान्य सदस्यहरूले समय मागिसके पछाडि सभामुखले आवश्यकताको आधारमा समय दिने कुरा त्यहाँ प्रतिपक्षी, सत्तापक्ष, विपक्षी, सत्तापक्ष भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। यहाँहरूकै हामी सबैले बनाए नियमावलीले नै त्यो निकृष्ट गरेको, त्यो निर्दिष्ट गरेको हुनाले सभामुखले समय दिएपछि समय सत्तापक्षमा होस् या प्रतिपक्षमा बस्नुहुने सबै मान्य सदस्यहरूलाई मैले आवश्यकताको आधारमा समय दिइरहेको छु। यहाँले बोलिराख्नु भएको छ। त्यस कारणले अब यसमा वाद प्रतिवाद नगरौँ, हामी बसौँ, मान्य सदस्यहरू बसौँ, सभा सञ्चालन गरौँ। मैले मान्य सदस्यहरू, मैले विपक्षी बेन्चबाट मान्य सदस्यहरू, मैले विपक्षी बेन्चबाट समय मागेपछि पहिला विपक्षी बेन्चको मान्य सदस्यलाई समय दिएर विपक्षी बेन्चको कुरा सुनिसके पछाडि सत्तापक्षी बेन्चबाट नियमापत्ति भयो भनिसकेपछि मैले त्यो विषयमा बोल्न समय दिएको हो। त्यसकारणले मान्य सदस्यहरूलाई फेरि ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरूलाई मैले पेलेको छैन। मान्य सदस्यहरूले मागेको समय मैले पटक पटक दिएको छु। मान्य सदस्यले आफ्नो समय लिएर आफ्ना कुराहरू सबै राखिरहनु भएको छ। त्यसकारणले मान्य सदस्यहरू, जनताको इस्युमा संवाद गर्ने विषयमा मैले कहीँ कतै मान्य सदस्यहरूलाई समय नदिएको छैन। त्यसकारणले मान्य सदस्यहरू बसौँ, कार्य सञ्चालन गरौँ। मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूलाई समय दिएको छैन। मान्य सदस्यहरूलाई मैले धेरै पटक मान्य सदस्यहरूले बोल्दाखेरि मैले माइक दिएको छु, समय दिएको छु। फेरि पनि म मान्य सदस्यहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। मैले समय नदिँदा नदिँदै, मैले माइक नदिँदा नदिँदै मान्य सदस्यहरू निरन्तर बोलिरहनु भएको हुनाले यसमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मैले मान्य सदस्यहरूले नियमापत्ति गर्दा, नियमावलीको नियमसङ्गत नियमापत्ति गर्दा मैले समय दिइरहेको छु। बोल्नलाई समय माग्दा समय दिइरहेको छु। मान्य सदस्यहरूको कुरा सुनिरहेको छु। मैले त्यसमा ध्यानाकर्षण भयो भनिरहेको छु। सरकारको तर्फबाट मन्त्रीज्यूहरूले त्यो कुरा सुनिरहनु भएको छ भने म यहाँबाट रुलिङ गरिरहेको छु। तर पनि मान्य सदस्यहरूले समय नलिकन जबरजस्ती निरन्तर बोल्ने प्रयास गरिरहनु भएको विषयमा मेरो ध्यानाकर्षण भएको छ।
सभामुख महोदय, मैले पनि थोरै कुरा राख्न चाहेँ। नियम आपत्तिमा 21 धारा 21 अनुसार नियम आपत्ति हुँदाखेरि बोल्न पाउने, 30 र 31 अनुसार नियम आपत्ति माननीय निष्कल राईले राख्दाखेरि यो त संसदकै गरिमामय, संसदकै कुरामा नियम आपत्ति राख्दाखेरि बोल्न नपाउने, संसदभित्र बोल्न नपाउने हुन्छ र सभामुख महोदय?